Is there any way for me to track होइन कहाँबाट पैसा आयो भनेर? कुनै न कुनै संयन्त्र कसै न कसैले केही न केही मिलाएछ। मैले किन जोडेँ हजुरलाई भन्छु है म। पूर्व प्रधानमन्त्रीको घर अहिले भत्काउन दिएको छैन, त्यहाँ पैसै पैसा भेटियो भन्ने कुरा थियो एट वान पोइन्ट होइन, जुन अब त्यसको त्यो भत्काउन नदिसक्यो, त्यसको I'm sure कतै न कतै सरकारले हेर्न पनि चाहन्छ होला होइन।
ठिक छ।
हामीले फोटो भिडियो सबै हेऱ्यो होइन, यो एआइसिआईको त्यो गोली मारो त्यसलाई होइन, अर्को नेताको पैसा उड्यायो त्यो हाम्रा आँखाले हामीले देखायो होइन। Is there any way त्यो पैसा भेटेको पैसालाई जुन भेटियो नि, यो जलाएको सलाएको भेटेको, त्यसलाई कुनै हालतले ट्र्याक गर्न मिल्छ कुनै हिसाबले यस्तो पैसा नोट?
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
They were on it. यदि मसँग पैसा छ होइन, मसँग गोजीमा त छैन अहिले, मसँग एउटा नोट देऊ त मलाई, जे भए पनि एक रुपियाँ भन्ने आएछ, 5 रुपियाँ 10 रुपियाँको नोट देऊ त। नोटमा जुन नम्बर हुन्छ नि, just a question for you है, त्यो नोट च्यात्यो, त्यो नोट जल्यो, त्यो नोट सबै थोक भयो भने पनि म झट्टै रियलाइज भयो कि हजुरले अघि नै भन्ने बित्तिकै होइन, त्यो नम्बर मात्र मसँग छ भने will I get the money back?
त्यसको नियम चाहिँ कस्तो छ भन्दा नोटको नम्बर रह्यो भने जस्तो कहिलेकाहीँ पैसा जल्छ नि, च्यात्तिन्छ, हराउँदा त पुरै त्यसलाई फेरि एउटा सेतो कागजमा यस्तो चिप्काएर राष्ट्र ब्याङ्कमा गयो भनेपछि यतो त ब्याङ्कले पनि फिर्ता दिन्छ। तर तपाईँको पैसा जल्यो, तपाईँ भाग्यमानी हुनुभयो, तपाईँको नम्बरतिर जलेर गयो भने त जल्यो, पैसा सकियो होइन। बाई the way माथिबाट जलेर गयो भने तपाईँको यदि दुइटै नम्बर इन्ट्याक्ट छ, माथिको पोर्सन चाहिँ जलेर गएको छ भने त्यसको फुल पैसा फिर्ता आउँछ। यदि क्रस जलेर गयो, आधा दुईतिर नम्बर हुन्छ नि, आधा नम्बर यदि जलेर चाहिँ तपाईँको आधा बाँकी छ भने तपाईँले 50% पैसा फिर्ता पाउँछ।
कस्तो इन्ट्रेस्टिङ, सोच्नु है कस्तो इन्ट्रेस्टिङ टाइम होला हाम्रो होइन। मसँग पैसै छैन कि साँच्ची, मसँग पहिला त हामीसँग हुन्थ्यो नि गोजीमा 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ हामी राख्थ्यौँ होला।
हो हो,
अहिले यसो सोच्दाखेरि गोजीमा पैसा छ हजुरको?
मसँग पनि छैन, धेरै समय हुँदैन।
मसँग पनि छैन पैसा कि। ल thanks for the 500 है त। ल यो 500 होइन, यसको हालत होइन यस्तो छ होइन, तर यो 500 जलेर गयो भने होइन मैले कतै न कतै पाउँछु होइन।
हो,
Is there any way for me to track होइन कहाँबाट पैसा आयो भनेर? कुनै न कुनै संयन्त्र कसै न कसैले केही न केही मिलाएछ। मैले किन जोडेँ हजुरलाई भन्छु है म। पूर्व प्रधानमन्त्रीको घर अहिले भत्काउन दिएको छैन, त्यहाँ पैसै पैसा भेटियो भन्ने कुरा थियो एट वान पोइन्ट होइन, जुन अब त्यसको त्यो भत्काउन नदिसक्यो, त्यसको I'm sure कतै न कतै सरकारले हेर्न पनि चाहन्छ होला होइन।
ठिक छ।
हामीले फोटो भिडियो सबै हेऱ्यो होइन, यो एआइसिआईको त्यो गोली मारो त्यसलाई होइन, अर्को नेताको पैसा उड्यायो त्यो हाम्रा आँखाले हामीले देखायो होइन। Is there any way त्यो पैसा भेटेको पैसालाई जुन भेटियो नि, यो जलाएको सलाएको भेटेको, त्यसलाई कुनै हालतले ट्र्याक गर्न मिल्छ कुनै हिसाबले यस्तो पैसा नोट
होइन, एउटा कुरा के हो, होइन, कुनै पनि पैसाको चाहिँ त्यो सिरियल नम्बर अनुसार त्यो पैसाको मुभमेन्ट कहाँबाट कहाँ भयो भन्ने कुरा चाहिँ पोसिबल छैन।
or dollar or pound whatever?
किन भन्दा त्यो सिरियल नम्बर कुनै डिजिटल चिजहरूले त्यसलाई लिङ्क गरिरहेको छैन। त्यस कारणले कति सिरियल नम्बरको नोट कहाँबाट कहाँ सर्कुलेट भयो भन्ने हुँदैन। तर मात्रै के भने नेपाल राष्ट्र ब्याङ्कमा जब पैसा आउँछ, छापिएर आउँछ, त्यो सिरिज कुनबाट कुन सिरिजको पैसा चाहिँ राष्ट्र ब्याङ्कमा स्टकमा छ र त्यो सर्कुलेसनमा गयो भने कुन सिरिजबाट कुन सिरिजको नोट सर्कुलेसनमा गयो भन्ने कुराको चाहिँ रेकर्ड हुन्छ। जब त्यो सर्कुलेसनमा गइसकेपछि फर्स्ट ह्यान्ड चाहिँ ब्याङ्कमै सर्कुलेसनमा आउने हो, त्यसपछि ब्याङ्कबाट एक्सचेन्ज हुँदाखेरि मैले यो नोटको सिरियल नम्बरबाट राखेर कहाँबाट कता गयो भन्ने कुरा
तर टाइमलाइन थाहा पाउन मिल्यो, टाइमलाइन भयो भने यो 2010मा चाहिँ प्रिन्ट भएको थियो भनेर एउटा टाइमलाइन चाहिँ निकाल्न सकियो।
त्यो त त्यो कुनै तपाईँले आज तपाईँले मलाई सोध्नुभयो नोटको सिरियल नम्बर यो कहिले चाहिँ राष्ट्र ब्याङ्कबाट इस्यु भएको भनेर तपाईँले जान्न चाहनुभयो भने त्यो चाहिँ यो गभर्नरको त 5 वर्षमा कुनै पनि साल हुनसक्छ, तर यो कुन बेलामा प्रिन्ट भएको भन्ने कुराको चाहिँ यसमा चाहिँ हाम्रो युवराज खतिवडाजीको छ।
गभर्नरको सिग्नेचर पनि थाहा हुन्छ होला त्यो। कसको छ यसमा? ए ओके, ल भयो, हामीलाई थाहा भइहाल्यो नि त्यो कहिलेको रहेछ भनेर होइन।
तर त्यो ठ्याक्कै कुन बेलामा सर्कुलेसनमा राष्ट्र ब्याङ्कबाट पठाएको, किन भन्दा प्रिन्ट भएर आइसकेपछि त्यो नोट इन स्टक हुन्छ, अनि त्यो स्टकबाट चाहिँ जब सर्कुलेसनमा जान्छ मनी इन सर्कुलेसन हुन्छ, त्यो मनी इन सर्कुलेसन भएको कुराको मात्रै भ्यालु हुन्छ। अदरवाइज त यसको प्रिन्टिङ कस्ट चाहिँ तपाईँको अब जति पर्छ 3, 4, 5 रुपियाँ, त्यही नै यसको कस्ट हो।
डिमोनिटाइजेसनको कुरा हिजो पनि कसैले हजुरकै सोसियल मिडियामा कसैले कमेन्ट गरेर देखिरहेको थिएँ मैले होइन, if I'm not mistaken, त्यो पनि याद आयो मलाई।
Did it really work in India, Manoj दाई, back in the day? हजुर त्यहाँ हुनुहुन्थ्यो, इन्डियामा हुन्थ्यो कि यता हुनुहुन्थ्यो?
म थिइनँ, म त यो भर्खरै हो, रिसेन्टली हो होइन गरेको चाहिँ। त्यसले जति अब्जेक्टिभ पुरा गर्न खोजेको थियो त्यति भएन, तर केही चाहिँ भयो, केही चाहिँ भयो।
Do you think हाम्रोमा डिमोनिटाइजेसन अथवा कुनै हिसाबले हुन्छ नि होइन, नयाँ नोट बनाउनु पर्ने अथवा 500 1000लाई कतै कतैबाट रिकल ब्याक गऱ्यो भने will it actually भनौँ न, जस्तै मनी लन्ड्रिङ होला, अरू कुरा होला होइन, हुन्डी हवाला गर्नुहोस् कि मात्र होइन छैन होला होइन, यत्रो ग्रे लिस्टको त अहिले कुरा पनि गरौँ न होइन, will it actually help?
तपाईँलाई हामी कस्तो कुरा त भन्दाखेरि यसलाई अलिकति म तपाईँलाई, हामी जब डिमोनिटाइजेसनको कुरा गर्दैछौँ या भ्रष्टाचारको, दुई नम्बरी धन्दाको, बदमासीको पैसा एकुमुलेट भएको पैसा चाहिँ आइदर त्यो सकिएर जाओस् या सिस्टममा आओस् या पक्डिन सकियोस् भन्ने उद्देश्यले कुरा गर्दै हुनुहुन्छ होइन। र अहिलेको जमाना चेन्ज भइसक्यो हेर्नुहोस्, म त्यसको विरुद्धमा चाहिँ होइन, तर त्यसले सबै समस्याको समाधान गर्दैन मैले भन्दैछु।
Okay,
आज नेपालमा क्रिप्टो करेन्सी चाहिँ कुनै पनि नेपाली नागरिक देशमा या विदेशमा भएको नेपाली नागरिकले क्रिप्टोमा कारोबार गर्यो भने त्यो गैर कानुनी हुन्छ, त्यो जेल जाने गरिकन राष्ट्र ब्याङ्कले मजासँग सर्कुलेसन गरेको छ आजसम्मको दिनमा त्यो।
आजसम्मको दिनमा
तर यो ओपनली कुरा गर्ने हो होइन, तर धेरै नेपाली सिटिजन्सहरूले क्रिप्टो करेन्सीहरू होल्ड गरेको छ। तपाईँ कसैले क्रिप्टोमा घुस खाएको रहेछ, तपाईँले कहाँबाट ट्र्याक गर्नुहुन्छ? तपाईँले कसैले दुबईमा एउटा चाहिँ अपार्टमेन्ट अर्को नाममा राखेको रहेछ, तपाईँले कहाँबाट ट्र्याक गर्नुहुन्छ? गोल्ड आज सेफेस्ट मोड अफ इन्भेस्टमेन्ट भइरहेको छ, सुन लिएर राखेको रहेछ, तपाईँले कहाँबाट डिमोनिटाइजेसनले तपाईँले निकालेर ल्याएर आउनुहुन्छ? कसैको जग्गा चाहिँ नामसारी गरेर राखेको छ, तपाईँ कहाँबाट डिमोनिटाइजेसनबाट तपाईँ ल्याएर आउनुहुन्छ? कुनै कम्पनीको सेयरमा चाहिँ तपाईँको चाहिँ आफ्नो स्टेक लिएर राखेको छ, हाइड्रो पावरमा सेयर राखेको छ कि कुनै कम्पनीमा राखेको छ कि कुनै होटलमा राखेको छ कि, त्यो तपाईँ कसरी डिमोनिटाइजेसनले सपोर्ट गर्छ? त्यस कारणले हिजोको कुरा चाहिँ राइट हो, तर आज चाहिँ के त भन्दाखेरि यो इन्भेस्टमेन्टको मोड्सहरू र मान्छेले बदमासीको पैसा लुकाउने जुन ठाउँहरू छ त्यो मल्टिपल एरियाजहरूमा गइसक्यो कि। त्यस कारणले यो चिजहरू चाहिँ यो डिमोनिटाइजेसनले सबै चिजहरूको चाहिँ सोल्युसन दिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
सेम कन्भर्सेसनमा है त हजुरलाई ट्र्याक ब्याक गरौँ, लगभग 4 वर्ष हो कि 5 वर्ष अगाडि, आज त 5 वर्षै हुन लाग्यो होला, यही कार्यक्रममा मलाई नलेज नभएर मैले केही साथीहरू आएको बेलामा यो के रहेछ, यो क्रिप्टो यो के हो यो भनेर सोधेको थिएँ होइन। त्यो कन्भर्सेसन भाइरल भइसकेपछि एनआरबीले त्यतिखेर गाइडलाइनै निकाल्नु परेको थियो कि प्लिज कुरा नगरिदिनु होला भनेर होइन। सो म त्यति साह्रो जम्प पनि गर्न खोजिनँ, 5 वर्ष अगाडिको कुरा अहिलेसम्म म त्यसलाई ट्र्याक ब्याक गरिरहेको छु होइन। यदि कसैको पैसा स्विस ब्याङ्कमा छ, I'll give you example, कोही व्यक्तिले स्विस ब्याङ्कमा पैसा हालेको छ अथवा सिङ्गापुरको ब्याङ्कमा त हामीले त देखेकै छौँ, नाम नलिउँ, देखेर मान्छे त अब अहिले जेलमै छन् होइन, भनी चाहिँ राखेको छ भने कुनै नेता, कुनै के भन्छ यसलाई, के अरे ब्युरोक्राट कसैले राखेको छ भने एनी वान होइन, how do we get the money back?
एनिवान होइन, मनी ब्याक भन्ने कुरा चाहिँ तपाईँको आजको डेटमा पनि तपाईँ स्विस ब्याङ्क या अरू ब्याङ्क या मेरो नबिल ब्याङ्कमै भन्नुहोस् न, कसैले पैसा राखेको छ, तपाईँले ल यो चाहिँ घुस खाएको म फिर्ता गर भन्दा बित्तिकै मैले फिर्ता गर्न सक्ने अवस्था रहँदैन।
Okay, ल
मैले भनेको चाहिँ त्यो खाता रोक्का राख्ने हो र भोलि अदालती निर्णय प्रक्रिया बाहिरबाट पनि त्यही हो नि।
इन्टरनेसनल पनि
तपाईँले चाहिँ ल यो घुस खाएको पैसा हो, ल स्विस ब्याङ्क फलानु ब्याङ्क चाहिँ यो मलाई चाहिँ नेपालमा फिर्ता पठाइदिए भनेर पठाइदिन्छ र पठाउँदैन, किन भन्दा कस्टमरको कन्फिडेन्सियलिटी फर्स्ट लेभलमा रहन्छ नै। त्यस कारणले त्यो भनेको त हामीले निरूपण गर्ने यही हो होइन। भोलि त उसले चाहिँ त्यो भोलि अब कानुनी प्रक्रियामा गएर कानुनको कन्क्लुजनमा पुगेपछि बल्ल पैसा चाहिँ त्यसले घुस खाएको होइन, बदमासी भएको होइन, उसलाई क्षतिपूर्ति कति गराउने, बिगो कति भराउने भनेर चाहिँ हामीले यहीँ उसलाई थुन गर्ने हो कि राख्ने हो कि बिगो भराउने हो कि यहीँ भराउने हो, अनि त्यसले चाहिँ उताबाट पैसा यहाँ ल्याएर यहाँ बिगो भर्ने हो कि। तर सजिलैसँग ल फलाना चाहिँ स्विस ब्याङ्कमा भएको खाता चाहिँ क्लोज गरेर यहाँ पैसा पठाइदियो भनेपछि अन्टिल एन्ड अनलेस त्यो चाहिँ त्यो इन्टरनेसनल ट्रिटीले त्यसलाई चाहिँ गभर्न गर्छ, त्यसरी हामीले काम गर्न सक्छौँ भने एउटा कुरा हो, नत्र यति सजिलै चाहिँ त्यहाँ भएको पहिला कुरा त इन्फर्मेसनै तपाईँले पाउँदैन होइन। कतिपय कुराहरू त तपाईँले ब्याङ्कले कस्टमरको कन्फिडेन्सियलिटीको आधारमा आज पनि तपाईँले मेरो ब्याङ्कमा ल दाइ यो फलानु मान्छे त बदमास रहेछ लाग्छ मलाई, त्यसको खातामा कति पैसा छ भन्नुहोस् त, कुनै मेरो मान्छेले भन्दैन, भन्नु पनि हुँदैन, किन that is the customer confidentiality. त कति बेला भन्छु त भन्दाखेरि राष्ट्र ब्याङ्कले माग्यो भन्छु, कुनै पुलिस प्रशासन या मतलब राजस्वले उसलाई इन्भेस्टिगेसनको दायरामा लिएको छ, त्यसको चाहिँ डिटेल दियो भनेपछि दिन्छु, तर जसलाई पायो त्यसलाई त हामी आज म नेपालमै पनि दिन्न नि। त्यस कारणले त्यो चिजहरू चाहिँ नेपालमै उसलाई त पहिला बदमासी गरेको भन्ने कुरा प्रमाणित हुनु पऱ्यो, त्यसपछि त्यसलाई चाहिँ बिगो भराउने हो। त्यो बिगो भराउनलाई उसले त्यहाँबाट हो कि यहीँको जग्गा बेचेको छ कि अर्को अर्को मान्छेको नामबाट छ भने पनि त्यो ल्याउने प्रकारले हामी सोच्ने हो क्या। हामी सिधै चाहिँ पैसा खाएको छ, पैसा लिएर यसले राखेको छ, यसले चाहिँ क्यासमा राखेको छ, घरमा चाहिँ बङ्कर बनाएर राखेको छ, उता स्विस ब्याङ्कमा राखेको छ, यसलाई ठिक पारेपछि पैसा ल्याउँछ भन्ने हिसाब किताबमा भन्दा पनि उसको क्यास अर काइन्ड ऊ या उसको सम्बन्धमा रहेको सम्पूर्ण त्यो नेट र उसको म भन्छु नि कसरी गर्ने भनेर, त्यो भइसकेपछि त उसको खातामा एकाउन्ट मोनिटरिङ ट्रान्जेक्सन्सहरूदेखि लिएर उसको रिलेटेड पार्टी ट्रान्जेक्सन ट्र्याक गरेर त्यसपछि त्यो सबै मान्छेहरूलाई दायरामा ल्याएपछि दुधको दुध पानीको पानी भइहाल्छ नि।
अस्ति हजुरलाई इक्जाम्पलै दिन्छु, एकजना सहसचिव जस्तो लाग्यो मलाई होइन, उसले पैसा लिएर घुस खाएर अर्कै साथीको नाममा, साथीको के अरे होटलको एम्प्लोइको नाममा पैसा लिएर जग्गा किनेर 50 थोक गरिसकेको रहेछ।
त्यही हो।
त्यो नेट साथी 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 गर्दा कहाँसम्म जानुपर्ने होला त सरकारलाई, कल्पना गर्नु त अब।
होइन, तर यस्तो छ, यो चिजहरू चाहिँ कस्तो छ भन्दाखेरि पहिलो कुरा चाहिँ छ नि, यो घुस भ्रष्टाचार हामी 46 47 सालदेखि ठिक गर्छौँ, यो होइन 46 47 36देखि गरौँ, किन यसको जरादेखि नै सुरु गर्ने हो क्या पहिलो कुरा। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अब म चाहिँ कहाँनिर छु भन्दा म चाहिँ अब ब्याटबुट पारेर सबैको आइहाल्छ भन्ने कुरा होइन। अब भनौँ नि त ल आजबाट सुशासन सुरु भयो होइन, हिजोको कुराहरू नेटमा आएको, त्यो चाहिँ कनेक्सनमा आएको, लिङ्कमा आएको चाहिँ एउटा चिज छोड्नेवाला छैनौँ हामी। खबरदार, अब परिवर्तन सुरु भइसकेको छ। यो मन्त्री परिषदमा एकजना मान्छेले न घुसको ख सुन्छ न घुसको ख लिन्छ। तपाईँले दायाँ बायाँ गर्नुभयो भने तपाईँको लेभल अफ तपाईँलाई चाहिँ भनौँ न त्यो समस्याको सिचुएसन यस्तो हुन्छ कि तपाईँ बिर्सिनुहोस् जस्तै भन्ने कुरा जस्तो आइरहेछ नि। अहिले पनि भौतिक योजना मन्त्रालयको मैले त्यो हेरेको थिएँ होइन बकाइदा, र त्यो हाम्रो कन्ट्र्याक्टर्स बिजनेस एसोसिएसनवालाहरूले मन्त्रीले बोलाएर होइन प्रष्ट रूपमा कसैले घुस खायो माग्यो भनेपछि सिधै मलाई सम्पर्क गर्नु खबरदार भनेर भनेपछि त्यो लेभलको काम सुरुवात भयो भने चाहिँ भने नि भ्रष्टाचार आजबाट रोकियो भने पनि 2 वर्षपछि देश लम्को लाग्छ क्या। त्यस कारणले पहिलाको छोड्ने भने होइन, पहिलाकोलाई छोड्नु पर्दैन, पहिलाकोलाई छोड्ने होइन, तर कनेक्सन्सहरू आउँछ जोड्दै जाउँ। तर हामी धेरै चाहिँ भूतमा नघोत्लियौँ, अब आजबाट सुरु गरौँ अनि त्यो आजको सुरुवातले भूतलाई पनि तान्छ भने त्यसलाई पनि तानेर ल्याउँ। धेरै भूत प्रभावी हुन थाल्यौँ भने हामी गोलमटोलमा जान्छौँ,
पछाडि मात्र जान्छौँ होइन। तर 20 वर्षको हेर्ने कुरा छ, हेर्नु यसमा म पर्सनली भन्छु हेर्नुपर्छ त।
होइन म त 20, तपाईँ 20 किन भने, 20 किन कटअफ लगायो भने तपाईँ त्यो 25 वर्ष पहिलाकोलाई किन छोडिरह, म अचम्म लाग्छ त्यो।
सबैलाई तान्ने होइन त, कसैलाई नछोड्ने।
ए बाबा बेइमान बदमास 20 होइन, त्यसको 3 पुस्ता अगाडिको पनि तान्नुहोस् न भने कसले रोक्ने, किन रोक्ने, किन 20 मात्र कुरे भने क्या, why 20 years?
अहिले 20को मात्र हेर्ने किन भने भनेर भने हजुर पुरै पछाडि नै जाउँ भनेर भने।
होइन, कनेक्टिभिटी छ, रिलेसनसिप छ, त्यो लिङ्क्ड भएर आउने चिज चाहिँ जहाँसम्म जानुपर्ने हो पछाडि जाउँ होइन, तर काम गर्ने बेलामा बाइस्ड माइन्डसेटले काम चाहिँ।
If you love what we are doing, make sure that you subscribe and turn on notification.